इन्द्रायणी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री सत्यनारायण पक्काज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी संस्थाका उपाध्यक्ष रामप्रसाद खरबुजाज्यू मञ्चमा आइदिनु होला। त्यस्तै पक्काज्यू, त्यस्तै गरी सञ्चालक साथीहरू कृष्णभक्त सुवालज्यू, रामभक्त पक्काज्यू, सञ्चालक सत्यनारायण सुवाल म आफै भएँ, सञ्चालक लक्ष्मण भक्त देशमणिज्यू, सञ्चालक श्री सुमी ढोकाज्यू, लेखा सुपरभिजन समितिका संयोजक श्री अञ्जन ज्याखज्यू, सम्पूर्णलाई मञ्चमा आई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथै पुनः एकपटक सम्पूर्ण उपस्थित संस्थापक सदस्य, विभिन्न उपसमितिका सदस्य साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यस संस्थाका सचिव श्री गोपाल स्यामाज्यूलाई वार्षिक प्रतिवेदन यस आर्थिक वर्ष 77-78 भित्र भए गरेका सम्पूर्ण काम कार्यहरूको जानकारी गराइदिनु हुन अनुरोध गर्दछु।
साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, आमन्त्रित अतिथिहरू, विभिन्न समिति उपसमितिका पदाधिकारीहरू, सम्पूर्ण सेयर सदस्यहरू, कर्मचारी वर्ग एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा यस संस्थाको सञ्चालक समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो स्वागत गर्दछु। आदरणीय सेयर सदस्य महानुभावहरू, कोभिड-19 को दोस्रो लहरले आक्रान्त बनाएको परिस्थितिमा पनि हाम्रो संस्थाले संयमिताका साथ सजगता अपनाई सञ्चालन गरेको छ। यस महामारीले गरेको आर्थिक, सामाजिक, सांस्कृतिक तथा सम्पूर्ण क्षेत्रमा पारेको नकारात्मक आर्थिक प्रभावसँग सामना गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। समुदायमा आधारित रही यस संस्थाले सामाजिक उत्तरदायित्व वहन गरी ख्वप अस्पतालको अक्सिजन प्लान्ट सफल होस् भन्ने अभिप्रायले सम्पूर्ण सदस्यहरूको दायित्व स्वरूप सक्दो आर्थिक सहयोग गरेको बेहोरा यहाँहरूमा सबैमा अवगत नै छ। सामाजिक, सांस्कृतिक तथा आर्थिक उतार चढावलाई छिचोल्दै हामी आज यस 13औं साधारण सभा तथा 5औं अधिवेशनमा आइपुगेका छौँ। 2065 साल 10 14 गते 51 जना संस्थापक सदस्यहरू सहभागी तटस्थ समिति गठन गरी सहकारी ऐन बमोजिम 2065 12 9 गते डिभिजन सहकारी कार्यालय भक्तपुरमा दर्ता भएको यस इन्द्रायणी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको एकको लागि सबै र सबैको लागि एक भन्ने नारालाई संस्थाले आत्मसात गर्दै न्यून आय भएका सदस्यहरूले पनि सहकारीको वित्तीय सहयोगमा स्वरोजगार, उद्यमी, व्यवसायी बन्न अभिप्रेरित गर्दै सदस्यहरूलाई सबल र सहयोगी बनाउनेतर्फ अनुकूल सेवा सुविधाहरू उपलब्ध गर्दै आइरहेको छ। पारित प्रस्ताव। सञ्चालक समितिको निर्णयमा देखाएअनुसार प्रस्तावहरू पारित भएका छन्। वार्षिक प्रगति प्रतिवेदन तथा कार्यक्रम, आर्थिक प्रगति, आर्थिक प्रतिवेदन तथा अनुमानित बजेट, लेखा सुपरभिजन समितिको प्रतिवेदन, लेखा परीक्षकको प्रतिवेदन, लेखा परीक्षकको नियुक्ति तथा पारिश्रमिक तोक्ने बारे निर्णय। साधारण सभाको तर्फबाट माइने प्रमाणित गर्न निम्न सदस्यहरू चयन गरिएको छ। श्री रामेश्वर दुवाल, इन्द्रप्रसाद देवपाला, श्री केशव घटुवा, लक्ष्मीनारायण बोहरा, चम्पा देशेमुरु, विष्णु प्रसाद सुवाल, दशराम सुवाल, जुजुबाई याकामी, राधेश्याम पक्का र श्री लक्ष्मी केसरी पक्का। सदस्य तथा वित्तीय प्रगति। संस्थाको कुल सदस्य 1617 जना, महिलातर्फ 778 जना, पुरुष 839 जना, बाल बचतकर्ता 426 जना, ज्येष्ठ नागरिक 13 जना समेत गरी जम्मा 2056 जना। यस आबुमा पाँचजना सदस्यहरूको स्वर्गारोहण भएको छ। सदस्य गोपीसिंह थिमी स्वर्गारोहण 2070 5 16 गते, सदस्य विष्णु बाजे स्वर्गारोहण 2070 12 12 गते, सदस्य तुलसीराम लैवा स्वर्गारोहण 78 1 23 गते, सदस्य श्रीमाया खरबुजा स्वर्गारोहण 78 2 28 गते, सदस्य तुलसी भक्त देशेमरु स्वर्गारोहण 2078 2 26 गते। संस्थामा प्रत्येक शनिबारका दिन बिदा दिने गरिएको छ। संस्था बिदा हुने दिनहरू नववर्ष, देउसंबेगु, देवाली पूजा, श्रावण 1 गते, जनै पूर्णिमा, गाईजात्रा, घटस्थापना, फुलपातीदेखि एकादशीसम्म, लक्ष्मी पूजादेखि भाइटिकासम्म, यमरी पुनी घ्यःचाकु संक्रान्ति, होली पुनी, चैत 20 गते राष्ट्रिय सहकारी दिवस र चैत महिनाको मसान्तको दिन। महत्त्वपूर्ण सूचना सम्प्रेषण। सदस्यहरू तथा समुदायलाई सहकारी तथा सामाजिक क्रियाकलाप सम्बन्धी ब्याज सेवा सुविधा, तालिम एवं कार्यक्रमहरू सम्बन्धी जानकारी मजदुर दैनिक पत्रिकामा संस्थाको सूचना पाठी, वार्षिक भित्तेपात्रो, संस्थाको फेसबुक र वार्षिक प्रगति प्रतिवेदन प्रकाशित गरी 12औं वार्षिक साधारण सभाको कार्यक्रम फेसबुक लाइभ गरी भादगाउँ टेलिभिजनबाट समेत प्रसारण गरी जानकारी प्रदान गर्दै आइरहेको छ। कार्यक्रममा सहभागिता, संस्थागत प्रतिनिधित्व। मिति 2077 साल पुस 18 गते शनिबारको दिन जनशक्ति साकोषको 51औं वार्षिक साधारण सभामा उद्योग वाणिज्य सङ्घ औद्योगिक क्षेत्र भक्तपुरमा अतिथि भई संस्थाका अध्यक्ष श्री सत्यनारायण पक्काज्यूको सहभागिता भएको थियो। मिति 2070 साल पुस 11 गते शनिबारको दिन भक्तपुर बचत तथा ऋण सहकारी सङ्घको 16औं वार्षिक साधारण सभा होटल हेरिटेज गहपल्ली भक्तपुरमा अतिथि भई अध्यक्ष श्री सत्यनारायण पक्काज्यूको सहभागिता भएको थियो। विभिन्न सङ्घ संस्थाहरूमा जनकपुर धाम, हलेसी महादेव, कुशेश्वरको महादेव दर्शन तथा सहकारी अध्ययन अवलोकन कार्यक्रममा सञ्चालक समिति, संस्थापक सदस्यहरू, विभिन्न उपसमितिहरू तथा कर्मचारीहरू समेत गरी जम्मा 27 जनाको सहभागितामा सहकारी अध्ययन अवलोकन भ्रमण सम्पन्न भएको थियो। मिति 2077 साल चैत 21 गते शनिबारका दिन 12औं पटक रक्तदान कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा महिला र पुरुष गरी जम्मा 46 जना महानुभावहरूले रक्तदान गरी मानव सेवामा समर्पित भई निस्वार्थ रूपमा रक्तदान गरेकोले धन्यवाद ज्ञापन गर्दछ। मिति 2070 साल चैत 31 गते मङ्गलबारका दिन सञ्चालक समिति, लेखा सुपरिवेशन समिति र विभिन्न उपसमितिहरू तथा संस्थापक सदस्यहरूको सहभागितामा नववर्ष 2078 साल तथा बिस्का जात्राको उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्पन्न भएको थियो। बैठक सङ्ख्या सञ्चालक समिति 16, ऋण उपसमिति 13, सवारी साधन मूल्याङ्कन समिति 10, शिक्षा तथा स्वास्थ्य समिति 1, महिला उपसमिति 2, कृषक उपसमिति 1, लेखा सुपरिवेशन समिति 4, संयुक्त बैठक 3 पटक भएको थियो। भावी कार्यक्रमहरूको योजना। यस कार्यक्रमको वार्षिक कार्ययोजना यस प्रतिवेदन साथ पेश गरेका छौँ। वार्षिक कार्ययोजना। अर्धवार्षिक कार्ययोजना गोष्ठी 45,000, सहकारी शिक्षा शिविर भरदैलो प्रचार प्रसार 10,000, सांस्कृतिक प्रशिक्षण तालिम 10,000, अध्ययन अवलोकन भ्रमण 1,55,000, नेतृत्व विकास 10,000, उद्घोषण तालिम 10,000, बाल बचत भ्रमण पिकनिक 10,000, खानेपानी वितरण 10,000, स्वास्थ्य शिविर रक्तदान 45,000, ऋणीसँग अन्तर्क्रिया 20,000, सहकारी दिवस 1 लाख, साधारण सभा समीक्षा 25,000, साधारण सभा 26,50,000, खेलकुद 15,000, महिला तालिम 15,000, कर्मचारी तालिम 10,000, दीपावली 10,000, वनभोज कार्यक्रम 1,50,000 गरी जम्मा 33 लाख कार्ययोजना वार्षिक कार्ययोजनामा सुझाइएको छ। प्रस्तावहरू। यस 13औं वार्षिक साधारण सभामा छलफल तथा निर्णयको लागि पेश गरिएको यस प्रतिवेदनमा उल्लेखित प्रस्तावहरू तथा यो प्रतिवेदन छलफल तथा पारित गर्नका लागि अनुरोध गर्दै अन्तमा संस्थाको 13औं वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न गर्न उपस्थित हुनुभएका सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनहरूमा पनि यस संस्थाको प्रगति तथा दिगो विकासको लागि राय, सल्लाह, सुझाव र सहयोग निरन्तर रहिरहने आशा एवं भरोसा लिँदै बिदा हुन्छु। जय इन्द्रायणी, जय सहकार।
साथीहरू कुनै राय सुझाव टिपोट गरिराख्नु होला र अहिले कोषाध्यक्षको प्रतिवेदनपछि खुला कोषाध्यक्ष श्री ईश्वर सुन्दर पक्काजीलाई आर्थिक वर्ष 77-78 सालको वार्षिक प्रतिवेदन, आर्थिक प्रतिवेदन पेश गरिदिन अनुरोध गर्दछु।
2078 सालको 2077-78 सालको असार मसान्तसम्मको संस्थाले के कति प्रगति गरेको छ, भन्ने सन्दर्भमा मलाई उद्घोषक मित्रले पालो दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अब म यहाँहरू समक्ष प्रतिवेदन प्रस्तुत गर्ने क्रममा गइरहेको छु। सर्वप्रथम इन्द्रायणी बचत तथा ऋण सहकारी संस्था लिको 13औं वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथि, अतिथि तथा प्रतिनिधिहरू एवं सम्पूर्ण शेयर सदस्यहरूमा सञ्चालक समितिको र मेरो व्यक्तिगत तर्फबाट न्यानो स्वागत तथा सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो समाजमा हिजो देखेको मान्छे आज देखिँदैन, हिजो काम गरेको मान्छे आज यो धरतीबाट बिदा भए, अल्प आयुमै फलानु व्यक्तिको मृत्यु भए, साना बच्चाहरू छोडेर फलानु व्यक्तिको देहावसान भयो जस्ता कुराहरू सुन्न हामी बाध्य भयौँ। त्यस्तै विश्वमा महामारीको रूपमा फैलिएको कोभिड-19 को कारणले पनि धेरै मानिसहरूले ज्यान गुमाउनु परेको छ। यो कोभिड-19 एक सरुवा रोग भएकोले यसको एकमात्र उपाय एक व्यक्तिबाट अर्को व्यक्ति टाढा बसेर अथवा भौतिक दूरी बनाई बस्नु परेकोले विश्वका विभिन्न मुलुकहरूले लकडाउन, निषेधाज्ञा जस्ता उपाय गर्दै आएको हामीलाई सर्वविदितै छ। महिनौ महिनासम्म हाम्रो देशमा पनि लकडाउन, निषेधाज्ञा जारी गरेको पनि हाम्रो सम्झना ताजै छ। यसरी धेरै समयसम्म लकडाउन, निषेधाज्ञा भएको हुँदा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा आवतजावत गर्न पाएन। सबै व्यापार व्यवसायहरू तथा आर्थिक क्रियाकलापहरू ठप्प भए। त्यस्तै होटल व्यवसायहरू प्राय बन्द भए। यसले गर्दा नागरिकहरूको जीविकोपार्जन गर्न पनि कठिन अवस्था आएको छ। आज एक छाक खुवाएर भोलि अर्को छाक कसरी टार्ने भन्ने सम्मको अवस्था सिर्जना नभएको पनि होइन। यसले गर्दा विश्वको अर्थतन्त्रमा मात्र शिथिलता ल्याएन, हाम्रो देशको अर्थतन्त्रलाई मात्र होइन, प्रत्येक नागरिकको जीवनमा पनि असर देखा पर्यो। फलस्वरूप हाम्रो संस्थामा पनि सदस्यहरूले समयमा बचत गर्न सक्ने अवस्था नभएको, ऋणी सदस्यहरूले समयमा सामा ब्याज तिर्न समस्या भएको अवस्थालाई मनन गरी संस्थाले सदस्यहरूलाई यस्तो विषम परिस्थितिमा केही राहत होस् भनी लकडाउन र निषेधाज्ञाको जारी समयसम्म नियमित बचतमा जरिवाना छुट गर्दै आएको साथै तिर्नुपर्ने ब्याजमा 5% छुटको व्यवस्था समेत गरेका छौँ। यी यस्ता कारणहरूले हाम्रो संस्थाको निक्षेप विगतको वर्षको तुलनामा कोभिड-19 को बावजुद पनि राम्रो प्रगति भएको अवस्था छ भने कोभिड-19 को शिथिलतासँगै संस्थाको कारोबारमा बढोत्तरी हुँदै जाने कुरामा आशावादी छौँ। आदरणीय शेयर सदस्य महानुभावहरू, अब म यहाँहरू समक्ष अब 2077-78 को आय व्यय र अब 2078-79 को अनुमानित बजेट प्रस्तुत गर्न अनुमति चाहन्छु। शेयर पुँजी गत वर्ष 2076-77 मा रु 1,96,86,300 भएकोमा यस वर्ष रु 34,65,300 थप भई रु 2,31,51,600 पुगेको छ। निक्षेप यस वर्ष संस्थामा तपसिलमा उल्लेखित बचत खातामा निक्षेप सङ्कलन गरिएको छ। नियमित बचत 2,05,02,574 रुपियाँ, ऐच्छिक बचत 7,72,44,984, आवधिक बचत 8,63,63,065 रुपियाँ, दैनिक बचत 27,94,533, बाल बचत 84,25,523, ऐच्छिक सेयर बचत 84,425, सञ्चय कोष बचत 2,42,175, ज्येष्ठ नागरिक बचत 2,10,992, जम्मा 19,58,68,271। यस वर्षमा जम्मा निक्षेप रु 31,09,61,392 भएको छ भने निक्षेप फिर्ता रु 30,89,28,575 रुपियाँ भएको छ। त्यस्तै लगानीमा यस संस्थाबाट सदस्यलाई निम्न शीर्षकमा ऋण प्रदान गरिएको छ। सामूहिक जमानी, व्यापार व्यवसाय ऋण, हायर पर्चेज, शैक्षिक ऋण, रिभल्भिङ ऋण सबै गरेर 19,04,31,123 रुपियाँ ऋण लगानी भएको छ। यस वर्षमा जम्मा ऋण लगानी 16,40,41,21,600 भएको छ भने ऋण असुली 9,93,89,292 भएको छ। अन्य लगानी जिल्ला बचत तथा ऋण सहकारी लिमिटेडमा सेयर पुँजी रु 1,14,000, नियमित बचत रु 1,57,250 रुपियाँ 45 पैसा, ऐच्छिक बचत 14,50,176 र आवधिक बचत रु 1 करोड, मेगा बैङ्कमा आवधिक बचत रु 1 करोड गरी जम्मा रु 2,17,21,416 रुपियाँ 45 पैसा लगानी भएको छ। स्थिर सम्पत्ति सामान गत वर्ष 2076-77मा रु 37,98,679 रुपियाँ 82 पैसाको सम्पत्ति भएकोमा यस वर्ष थप रु 1,06,500 थप गरी रु 39,05,179 रुपियाँ 92 पैसाको सामान भएकोमा रु चालु दायित्व तथा व्यवस्था अनुमानितमा 35 लाख, यथार्थमा 22,95,960, त्यस्तै 78-79को अनुमानितमा 26 लाख, आयकर तथा बाह्य ऋण अनुमानितमा 1 लाख, यथार्थमा 2,19,868, अनुमानित 2078-79कोमा 2,50,000, जम्मा हामीले अनुमानित 30,19,10,000 गरेका छौँ। त्यस्तै उपयोगतर्फ ऋण लगानी 18 करोड 75 लाख गरेकोमा यथार्थ 19,04,31,123 रुपियाँ, 78-79 अनुमानितमा 24 करोड 30 लाख, त्यस्तै सम्पत्ति सामान 40 लाख अनुमानितमा छ भने यथार्थमा 37,73,788, त्यस्तै 78-79को अनुमानितमा 41 लाख, पाउनुपर्ने र मल धरौटी 77-78को अनुमानितमा 2 लाख 25 लाख अनुमानित गरेकोमा यथार्थमा 16,81,786 रुपियाँ यथार्थ भएको छ। त्यस्तै अनुमानितमा 20 लाख राखेका छौँ। तरलता 6 करोड 50 लाख अनुमानित गरेकोमा 2,94,94,804 रुपियाँ भएको छ। त्यस्तै 78-79मा 4 करोड 78 लाख 10 हजार हुने अनुमानित गरेका छौँ। अन्य लगानीमा 2 करोड 90 लाख गरेकोमा यथार्थ 17,61,319 रुपियाँ भएको छ। त्यस्तै अनुमानित 15 लाख हुने गरेका छौँ। अग्रिम भुक्तानी 2077-78 को अनुमानितमा 20 लाख गरेकोमा 17,61,319 रुपियाँ यथार्थ भएको छ। त्यस्तै 78-79 को अनुमानितमा 15 लाख गरेका छौँ। उपयोगतर्फ पनि 30 करोड 19 लाख 10 हजार हामीले अनुमानित गरेका छौँ। त्यस्तै आम्दानीतर्फ ऋणबाट ब्याज 1 करोड 86 लाख अनुमानित गरेकोमा 1 करोड 96 लाख 49,601 रुपियाँ यथार्थ। त्यस्तै 78-79 को अनुमानितमा 2 करोड 56 लाख 85 हजार हुने अनुमानित गरेका छौँ। ब्याङ्कबाट ब्याज 34 लाख अनुमानित गरेकोमा 33,20,793 यथार्थ भएको छ। त्यस्तै 2078-79 को अनुमानितमा 22 लाख हुने अनुमानित गरेका छौँ। संस्था सञ्चालन आम्दानी 6 लाख अनुमानित गरेकोमा 11,95,525 रुपियाँ यथार्थ भएको छ। अनुमानितमा 78-79 को अनुमानितमा 17,50,000 गरेका छौँ। जम्मा हामीले 2 करोड 96 लाख 35 हजार आम्दानी हुने अनुमानित गरेका छौँ। खर्चतर्फ ब्याज खर्च 1 करोड 68 लाख अनुमानित गरेकोमा 1 करोड 55 लाख 45,611 रुपियाँ यथार्थ। त्यस्तै अनुमानितमा 1 करोड 85 लाख 50 हजार हुने अनुमानित गरेका छौँ। सहकारी सञ्चालन खर्च 33 लाख हुने अनुमानित गरेकोमा 3,87,424 रुपियाँ यथार्थ भएको छ। त्यस्तै आउने अनुमानितमा 24,85,000 हुने अनुमानित गरेका छौँ। त्यस्तै प्रशासनिक खर्चमा 12 लाख अनुमानित गरेकोमा 13,65,078 रुपियाँ यथार्थ र 22 लाख हुने अनुमानित गरेका छौँ। कर्मचारी तथा व्यवस्थापन खर्चमा 8,50,000 अनुमानित गरेकोमा 8,98,920 रुपियाँ यथार्थ र अनुमानितमा 10 लाख हुने गरेका छौँ। ऋण सुरक्षण कोष व्यवस्था हामीले चाहिँ पहिला अनुमानित गरेका थिएनौँ। यसमा यथार्थमा अनुमानितमा 0 राखेको थियो, यथार्थमा 14,40,122 रुपियाँ भएको छ। अब आउने 78-79 सालमा चाहिँ हामीले राख्न नपर्ने भएको हुनाले 0 राखेका छौँ। त्यस्तै खुट बचतमा 1,90,000, यथार्थमा 41,77,474 रुपियाँ। त्यस्तै आउने अनुमानितमा 50 लाख हुने अनुमानित गरेका छौँ। राज खर्च 1,60,000 अनुमानित गरेकोमा 1,31,412 रुपियाँ यथार्थ भएको छ। त्यस्तै अनुमानितमा 1,50,000 हुने गरेका छौँ। आयकर खर्चमा 1 लाख हुने अनुमानित गरेकोमा 2,19,868 यथार्थ भएको छ। त्यस्तै 2,50,000 हुने हामीले अनुमानित गरेका छौँ। जम्मा 2 करोड 96 लाख 35 हजार खर्च हुने अनुमानित गरेका छौँ। बजेट कार्यान्वयनका कार्यनीति। संस्थाले आगामी कार्ययोजना अन्तर्गत अब 2078-79मा भक्तपुर नगरपालिकाले निर्माण स्वीकृति दिएमा संस्थाको भवन निर्माण गर्न वातावरण तयार गर्ने, विभिन्न तालिमहरूको आयोजना गरी सदस्यहरूलाई लाभान्वित गरिनेछ। समय सापेक्ष नयाँ प्रविधिको प्रयोग गरिनेछ। त्यस्तै प्रतिवेदन पारित तथा लेखा परीक्षण प्रतिवेदन अनुमोदन। यस 13औं वार्षिक साधारण सभामा छलफल तथा निर्णयका लागि पेश गरिएका यस प्रतिवेदन पुस्तिकामा उल्लेखित प्रस्तावहरू साथै कोषाध्यक्षको प्रतिवेदन समेत पारित गरिदिनु हुन अनुरोध गर्दै अन्तमा संस्थाको 13औं वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न गर्न सम्पूर्ण सदस्यहरूलाई आगामी दिनहरूमा पनि यस संस्थाको दिगो विकासको लागि राय, सल्लाह, सुझाव र सहयोग निरन्तर रहिरहने आशा एवं भरोसा लिँदै आउँदो 2078 सालको विजयादशमी तथा शुभ दीपावली, छठ पर्व तथा न्हूदँया भिन्तुना भन्दै बिदा हुन्छु। जय इन्द्रायणी, जय सहकारी।
बजेट प्रस्तुत गरेर जानुभयो। अब प्रतिवेदन पेश गर्ने क्रममा आर्थिक वर्ष 2077-78 सालको लेखा परीक्षकको प्रतिवेदन तथा आव 15-79को लागि लेखा परीक्षक सहित प्रस्तुत गरिदिन अनुरोध गर्दछु।
यस संस्थाको 13औं वार्षिक तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसका कारण देशको सम्पूर्ण सामाजिक तथा आर्थिक गतिविधिमा नकारात्मक असर परेको अवस्था सर्वविदितै छ। कोभिड-19 महामारी र सङ्क्रमण फैलिन नदिन गरिएको लकडाउन, निषेधाज्ञा लगायतका कारण अर्थतन्त्रका हरेक क्षेत्र प्रभावित भएका छन्। कोभिड-19 का कारण देशको आर्थिक वृद्धि दर झर्न सक्ने र गरिबीको दर बढ्न सक्ने सम्भावना छ। कोभिड-19 प्रभावका कारण सहकारी संस्थाका सदस्यहरूको ऋण तिर्ने क्षमतामा कमी आई आगामी दिनमा सहकारीको खराब ऋण बढ्न सक्ने देखिन्छ। सहकारी संस्थाका सदस्यहरूको व्यवसायमा समस्या आउन सक्ने, बेरोजगारी र गरिबी बढ्न सक्ने जस्ता थप चुनौतीका कारण यस्तो परिस्थितिमा सहकारी संस्थाको दायित्व अझ महत्त्वपूर्ण हुने देखिन्छ। यसको साथै लेखा सुपरिवेक्षण समिति एक स्वतन्त्र समिति भएकोले संस्थामा लेखा र लेखा राख्ने विधिको सूक्ष्म अध्ययन अनुगमन गरेको जानकारी गराउँदछु। संस्थाबाट भएका सम्पूर्ण कारोबारहरू ठिक तरिकाले इमान्दारीपूर्वक सहकारी मूल्य मान्यता सिद्धान्त ऐन नियम संस्थाको विनियम नीति अनुरूप भएका छन् छैनन् भनी सुपरिवेक्षण गर्ने र गल्ती कमजोरी भए समयमै सच्याउन लिखित तथा मौखिक सुझाव यस समितिले दिँदै आएको छ। सहकारी संस्था सम्पूर्ण सदस्यहरूको संस्था भएको हुनाले सदस्यहरूको बृहत हितको निम्ति आर्थिक कारोबारलाई पारदर्शी बनाउनु आवश्यक छ। संस्थालाई सुदृढ र समृद्ध बनाउने कार्यमा लेखा सुपरिवेक्षण समिति सदैव प्रयासरत छ। अब म संस्थाको लेखा सुपरिवेक्षण समिति संयोजकको तर्फबाट आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन बुँदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। नम्बर 1, वित्तीय अवस्था विश्लेषण। सञ्चालक समिति 16 पटक, ऋण उपसमिति 13 पटक, सवारी साधन मूल्याङ्कन उपसमिति 10 पटक, शिक्षा तथा स्वास्थ्य उपसमिति 1 पटक, महिला उपसमिति 2 पटक, कृषक उपसमिति 2 पटक, लेखा सुपरिवेक्षण समिति 4 पटक, संयुक्त बैठक 3 पटक। बुँदा 4, ऋण लगानी तथा व्यवस्थापन। संस्थाले सामूहिक जमानी र निक्षेप जमानीमा प्रदान गर्ने ऋण बाहेक अन्य कुनै पनि प्रकारको बिना धितो ऋण दिएको छैन। धितो जमानी ऋण र हायर पर्चेज ऋण प्रदान गर्दा ऋण उपसमितिले स्थलगत निरीक्षण गरी उक्त उपसमितिको सिफारिसको आधारमा सञ्चालक समितिले निर्णय गरी ऋण प्रदान गर्ने गरेको छ र धितोमा रहेको घरको बिमा गराइएको पाइयो। ऋण दिइसके पश्चात ऋणीको सम्पूर्ण सम्बन्धित कागजातहरू संस्थामा नै सुरक्षित गरेको पाइयो। बुँदा 5, सहकारी मापदण्डहरूको पालना। संस्था सहकारी ऐन र सिद्धान्त अनुसार स्रोत र साधनले भ्याएसम्म पूर्णतया परिचालित भएको छ र सहकारी मूल्य र मान्यता तथा सिद्धान्तहरूको पूर्ण रूपमा पालना गरेको देखिन्छ। बुँदा 6, अनुगमन, निर्देशन एवं सुझाव कार्यान्वयन। यस समितिले संस्थाको निर्णय पुस्तिका, आर्थिक प्रगति प्रतिवेदन र व्यवस्थापकीय प्रक्रियाको नियमित अनुगमन गरी आवश्यक सुझावहरू दिँदै आइरहेको छ। अधिकांश सुझावहरू मनन गरी त्यस विषय सम्बन्धमा भएका निर्णयहरू कार्यान्वयन भएको देखिन्छ। बुँदा 7, पदाधिकारी पारिश्रमिक भत्ता र सुविधा। संस्थाका सञ्चालक समितिका पदाधिकारीहरूले प्रति बैठक प्रति व्यक्ति रु 1000 का दरले विभिन्न उपसमितिका सदस्यहरूले प्रति बैठक प्रति व्यक्ति रु 400 का दरले बैठक भत्ता प्रदान गरिएको पाइयो। गत आर्थिक वर्ष 2077-78 मा पनि सञ्चार खर्च स्वरूप संस्थाको अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष एवं सञ्चालकहरूले प्रति महिना क्रमशः 500, 400 र 300 रुपैयाँका दरले व्यवस्था गरी लिएको देखिन्छ।
तसर्थ आजैबाट त्रिवर्षीय वा पञ्चवर्षीय कार्ययोजना बनाई कार्य गरेको खण्डमा संस्था अगाडि बढ्न धेरै मद्दत पुग्ने देखिन्छ। बुँदा 14 लेखा समितिको सुझावहरू। संस्थाको दिगो विकासको निम्ति विगत र वर्तमानको समीक्षा गर्दै निम्न सुझावहरू प्रस्तुत गरिएको छ। 14.1 ऋणलाई विविधीकरण गर्दै लगानीको दायरा बढाउनु पर्ने देखिन्छ। 14.2 चालु पुँजी ऋण जस्ता शीर्षक बनाई ऋण लगानी गर्नुपर्ने देखिन्छ। 14.3 सहकारी शिक्षा शिविर सञ्चालन गरी सदस्यहरूलाई सहकारी शिक्षा दिनुपर्ने देखिन्छ। 14.4 कृषि व्यवसाय सञ्चालन गर्न चाहने सदस्यहरूलाई विशेष ऋणको व्यवस्था गर्नुपर्ने देखिन्छ। 14.5 सहकारी अध्ययन भ्रमण गरी भ्रमणबाट सिकेका ज्ञानलाई लागू गरी संस्थालाई अझ दिगो विकास गर्नुपर्ने देखिन्छ। 14.6 संस्थाले भाका नआएको ऋणको असुली सम्बन्धमा आवश्यक रणनीति अपनाउनु पर्ने देखिन्छ। जय इन्द्रेणी, जय सहकारी।
कार्यक्रमलाई खुल्ला छलफलको रूपमा अगाडि बढाउन गइरहेको छु। खुल्ला छलफलको क्रममा सचिवज्यूको प्रतिवेदन, कोषाध्यक्षज्यूको प्रतिवेदन, लेखा सुपर्यवेक्षण समितिको प्रतिवेदन विषयमा छलफल हुनेछ। कार्यक्षेत्र बढाउने सम्बन्धमा, सुविधा रकम तथा पारवहन सम्बन्धमा, बिचौलिए बैठक अथवा भर्चुअल बैठक सम्बन्धी कार्यविधि बनाउने सम्बन्धमा र माइकमा प्रमाणित गर्न सम्बन्धमा खुल्ला छलफल हुनेछ। र अब यो माइक म संस्थाका अध्यक्ष श्री सत्यनारायण पक्काजीलाई हस्तान्तरण गर्न गइरहेको छु।
कार्यक्रम सञ्चालक सत्यनारायण सुवालजीलाई। समय निकै गइसकेको छ, त्यसकारण चाहिँ हामी अब अलमल नगरिकन हाम्रो यो बन्द सत्रको मुख्य कुराहरूमा केन्द्रित गर्दै हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउने म अनुमति चाहन्छु। यहाँहरू समक्ष संस्थाका सचिव विश्व गोपाल श्यामाजीबाट आफ्नो वार्षिक प्रतिवेदन पेश गरिसक्नु भएको छ। त्यसै गरी कोषाध्यक्ष कृष्ण सुन्दर पक्काजीबाट पनि आफ्नो प्रतिवेदन पेश गर्नुभएको छ र लेखा सुपरिवेक्षण समितिका संयोजक अञ्जन ज्याख्वाजीबाट पनि लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन यहाँहरू समक्ष पेश गरेर जानुभयो। त्यसकारण अब हामी यी तीनवटै प्रतिवेदनहरूमा कुनै किसिमको जिज्ञासाहरू छ भने हामी छलफल गरौँ अथवा यी कुराहरूको सम्बन्धमा अथवा यो तिनटै प्रतिवेदनको सम्बन्धमा यहाँहरूको लागि कुनै जिज्ञासा छ भने त्यो छलफल गरौँ अथवा अन्यथा हामी यसको सम्बन्धमा भर्खरै पनि हामीले अस्ति असोज 2 गते वार्षिक समीक्षा गरेका थियौँ, त्यहाँ पनि यी धेरै कुराहरू आइसकेको छ। यो कुरा यहाँ रिपिट भएको छ। अब त्यो बेला पनि हामी यति नै मान्छे थियौँ र अहिले पनि लगभग लगभग त्यो बेला जति थियौँ अहिले पनि यति नै छौँ भनेको बाहिरबाट कुनै किसिमको जिज्ञासाहरू अहिले नआएको हुनाले त्यो जिज्ञासाहरूमा जानुभन्दा पनि अब हामीसँग के जिज्ञासा छ भनेर राखौँ, अन्यथा हामी यो कार्यक्रमहरूलाई यी प्रतिवेदनहरू पास गरेर हामी अगाडि जानेछौँ। कृपया वायरलेस माइक यसो घुमाइदिनु होला, कसैको केही कुरा छ भने कृपया राखिदिनु होला।
यो अनुमानित बजेटमा 78 नासीको जुन सेयर पुँजीमा जस्तै अहिले 2 करोड 31 लाख 51 हजार 600 सेयर पुँजी रहेको छ, त्यो भनेको तपाईँको 10% हुन्छ। पल्स नियमअनुसार के छ भन्दाखेरि सहकारीको सिद्धान्त अनुसार सेयर पुँजी भनेको 10% हुनुपर्छ। तरलता के भन्दाखेरि तरलताको अवस्था के हुनुपर्छ भन्दाखेरि 10 देखि 20% हुनुपर्छ। त्यसै सिलसिलामा 77-78को अनुमानितमा तरलता 6 करोड 60 लाख, यो अनुमानित गर्दाखेरि नै पल्स सिद्धान्तलाई अलिकति नजर नदिएको हो कि भन्ने जस्तो लागेको थियो मलाई। त्यही भएर यो अनुमानितमा अहिले जुन 25 करोड 50 लाख सेयर पुँजी देखाउनु भएको छ, ब्यालेन्स सिट तपाईँको सम्पत्ति तथा दायित्व 30 करोड 19 लाख 10 हजार देखाउनु भएको छ, यसलाई अलिकति ध्यान गर्नुभयो हुन्थ्यो कि भन्ने जिज्ञासा।
गर्दाखेरि हाम्रो हुस्सेज्यूको प्रश्नमा चाहिँ जिज्ञासालाई कोषाध्यक्षज्यूले सम्बोधन गर्नुहुनेछ।
बजेटको बारेमा सुझावको लागि यसमा हामीले चाहिँ यो बजेट तयार गर्दाखेरि अब होला जस्तो हुने गरी नै गर्ने हो। अब त्यो हुने नहुने ठाउँमा हामीले अनुमानित मात्र गर्ने हो। त्यही भएर चाहिँ अब हामीले पहिला पनि अनुमानित गरेकोमा चाहिँ यो कोरोनाको कारणले चाहिँ अनुमानित गरे जस्तो हामीले गर्न सकेनौँ हैन। अब यसमा पनि हामीले यो अनुमानित मात्र गर्ने हो, त्यसमा अब हामीले त्यो पछिको कुरालाई त हामीले चाहिँ के कस्तो हुन्छ, कुन समस्या आउँछ त्यो अहिले नै भन्न त सक्दैन। अब यसमा जुन चाहिँ सेयर पुँजी चाहिँ नि हाम्रो चाहिँ लगभग लगभग चाहिँ हाम्रो यहाँ पछाडि पनि छ, पल्समा छ, हाम्रो करिब करिब 10% चाहिँ नि हाम्रो हुन आउँछ यो। अब हामीले चाहिँ यसमा चाहिँ पुर्याउन त हामीले सकेसम्म कोसिस गरेकै हौँ। अब सेयर पुँजीलाई चाहिँ बढाउनु पर्यो भनेर सम्पूर्ण सदस्यहरूलाई अनि यस्तै हामी भेला हुने समयमा भन्ने नै हो। अब धेरै जसोले चाहिँ अलिअलि चाहिँ नि अब ऐच्छिक सेयर बचतमा पनि जम्मा गर्ने गरेको छ। त्यो ऐच्छिक सेयर बचत चाहिँ असारको अन्तिममा चाहिँ नि सेयरमा परिणत हुँदै जान्छ। अनि धेरै धेरै जसोले चाहिँ अब सेयर पुँजी बनाउने भनेको पनि असार अन्तिममा गर्छ। त्यही भएर चाहिँ अब यसमा यति नै हुन्छ भनेर त हामीले भन्न सक्ने अवस्था हुँदैन, यो अनुमानित मात्र गर्ने हो। अनि त्यस्तै तरलता भयो, तरलतामा पनि हामीले चाहिँ नि यो हुनुपर्ने त अब 10देखि अब 15-20% नै हुने हो होइन। अब त्यो सबैले प्रायः जानकारी भएकै कुरा हो। यसमा हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो संस्थामा चाहिँ जुन बेला चाहिँ लिक्विडिटी बढी हुन्छ, तरलता बढी हुन्छ, त्यो बेला चाहिँ हामी ऋण प्रवाहतिर बढी फोकस गर्छौँ। अनि त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो अवस्था पनि आउँछ। अनि गत वर्ष चाहिँ हामीले चाहिँ नि यसमा चाहिँ 6 करोड 50 लाख त अनुमानित गरेका थियौँ, तर यस वर्ष 77, 78, यथार्थमा चाहिँ हाम्रो जम्मा 2 करोड 94 लाख 94 हजार मात्र भयो। यसमा धेरै फरक पर्यो। किन फरक पर्यो भन्दाखेरि अब यसमा हामीले चाहिँ अब तरलतामा चाहिँ हामीले घटाउनु पर्छ, अब यतिकै राख्नु भएन, सकेसम्म ब्याङ्कमा चाहिँ नि पैसा त्यतिकै नराख्ने भनेर हामीले चाहिँ नि अब मुद्दती निक्षेप त्यस्तोमा राखेर चाहिँ यो घटेको हो। अनि त्यही भएर चाहिँ अब यो 77, 78को असार मसान्तसम्म त यसरी घट्यो। अब हामीले चाहिँ अर्को 78, 79मा चाहिँ नि यो चाहिँ अहिले घटे पनि यो बढ्छ भनेर चाहिँ हामीले बढाएर चाहिँ यो अनुमानित गरेको हो। अनि त्यस्तै अब हाम्रो चाहिँ नि ब्यालेन्स सिटको कुरामा चाहिँ नि 30 करोड 19 लाख 10 हजार छ। अब हामीले चाहिँ नि यो सबै अनुमानित गरेर नै गर्ने भएकोले चाहिँ अब यसमा चाहिँ त अलिकति तलमाथि त हुन्छ नै, त्यो हामीले भन्न सक्दैन, ठ्याक्कै मिलाउन त सक्दैन। यति भन्दै चाहिँ अब प्रश्नको जिज्ञासा मिट्यो भन्ने आश गर्दछु।
यो कसैको केही जिज्ञासा छैन भने अब यसो गरौँ, यो आजको यो संस्थाका सचिव विश्वराम सुवाल, सरी गोपाल श्यामाजीबाट पेश भएको यो वार्षिक प्रतिवेदनलाई यहाँले जोरदार तालीका साथ पास गरिदिन म अनुरोध गर्दछु। धन्यवाद। प्रस्ताव छ, त्यसलाई पनि यहाँहरूले जोरदार तालीका साथ पास गरिदिन म अनुरोध गर्दछु। धन्यवाद। र अन्तमा लेखा सुपरभिजन समितिका संयोजक अर्जुन ज्याखाज्यूबाट प्रस्तुत यो लेखा सुपरभिजन समितिको प्रतिवेदनलाई पनि ताली बजाएर पास गरिदिन म अनुरोध गर्दछु। धन्यवाद। यो रिपोर्टलाई पनि यहाँहरूले जोरदार तालीका साथ पास गरिदिन म अनुरोध गर्दछु। धन्यवाद। अब आउने वर्षको लागि अथवा 2078-79 को लागि लेखा परीक्षक नियुक्ति गर्नुपर्छ र उहाँको पारिश्रमिक पनि यही साधारण सभाबाट तोक्नुपर्ने भएको हुनाले हामीले लेखा परीक्षक नियुक्तिको लागि एसएमएन एसोसिएट्स भनेर प्रमाणपत्र नम्बर 3897 का लेखा परीक्षकज्यूलाई नियुक्ति गर्ने यहाँ समक्ष प्रस्ताव राखेको छु र उहाँको पारिश्रमिक यो वर्षमा पनि 40,000 दिएको छु र त्यो वर्षमा पनि 40,000 हुने गरी तय गर्ने प्रस्तावलाई यहाँहरूले अनुमोदनको लागि म ताली बजाएर अनुमोदन गरिदिन पनि म अनुरोध गर्दछु। लेखा परीक्षक नियुक्ति। धन्यवाद।
र अब अन्तिम अन्तिमतिर हाम्रो यो सञ्चालक समितिको निर्णयहरू एक दुईवटा छ जो चाहिँ अनुमोदन गर्नुपर्ने, यो साधारण सभाबाट अनुमोदन गर्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो इन्द्रायणी बचत तथा ऋण सहकारी संस्थाको कार्यक्षेत्र अहिले पनि भक्तपुर नगरभित्रै, नगरपालिकाभित्रै सीमित छ। त्यसकारण चाहिँ यो कार्यक्षेत्रलाई अब हामी भक्तपुर जिल्लाभरि गर्न सकिने गरेर कार्यक्षेत्र बढाउने हाम्रो प्रस्तावलाई यहाँले भक्तपुर जिल्लाभरि कार्यक्षेत्र पाउने गरेर जुन हामीले प्रस्ताव गरेका छौँ, त्यो कार्यक्षेत्र बढाउने प्रस्तावलाई पनि यहाँहरूले ताली बजाएर अनुमोदन गरिदिनु हुने म अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरेर यो वर्ष हामीले सेयर लाभांश रकम भनेर दिएनौँ, यो वर्ष हामीले सुविधा रकम भनेर दियौँ, किनभने हामीले सेयर लाभांश रकम हामीसँग थोरै भएको कारणले गर्दाखेरि त्यो कोषबाट नचलाइकन हामीले सुविधा रकम भनेर दियौँ र त्यस सुविधा रकम चाहिँ 18%मा कर कटाएर दिएका छौँ र त्यो कर कटाएको सुविधा रकम र पारबन झनै 300 र बाल बचतलाई 100 दिएका छौँ। त्यो कुरालाई पनि यहाँहरूबाट अनुमोदन गर्नुपर्ने हुनाले ताली बजाएर ती कुरालाई पनि अनुमोदन गरिदिन म अनुरोध गर्दछु। धन्यवाद। अब अन्तिममा यो वर्ष हामीले कोरोना त 2077 सालमै आएको थियो, तापनि हामीले चाहिँ त्यो बेला जसोतसो संस्थाको बैठकहरू सञ्चालन गऱ्यौँ र यसपालि अझ कोरोना चाहिँ बढी प्रभाव पर्ने देखिएकोले हामीले यो विद्युतीय बैठक सम्बन्धी भर्चुअल कार्यविधि बनाएका छौँ र विद्युतीय तरिकाले अथवा भर्चुअल बैठक बस्ने जुन कार्यविधि छ त्यो कार्यविधिलाई पनि यहाँहरूले ताली बजाएर अनुमोदन गरिदिन हुन म अनुरोध गर्दछु। धन्यवाद। र अन्तिम अन्तिम भन्दा भन्दै अब फेरि पनि एकचोटि अन्तिममा यो साधारण सभाबाट यो माइनटहरू प्रमाणित गर्नको लागि चाहिँ यहाँहरूबाट 10 जनाको नाम चाहिँ टिपाउनु पर्ने हुन्छ। त्यसकारण चाहिँ कृपया यो माइनट प्रमाणित गर्न 10 जनाको नाम हामीलाई चाहियो। आफ्नो हात उठाएर कृपया नाम लेखाइदिनु होला। गत साल रामेश्वर दुवाल, इन्द्रप्रसाद देवपाला, केशव भट्टुवा, लक्ष्मीनारायण गोरा, चम्पा टेचुम्बु, विष्णुप्रसाद सुवाल, दशराम सुवाल, जुजुभाइ याकामी, राजेश्याम पक्का, लक्ष्मी केसरी पक्का। सधैँ एकै व्यक्ति मात्र नराखौँ अथवा चाहिँ नदोहोरोस् भनेर हामीले अरू व्यक्तिहरूलाई पनि हात उठाएर यो माइनट प्रमाणीकरण गर्नको लागि चाहिँ हात उठाइदिनु हुन म अनुरोध गर्दछु। जितलाल श्रेष्ठ, हरिराम बोयजू, गोविन्दराम सुवाल, सम्झना पक्का, धन्येश्वरी बासुकला। अब यहीँ मेरो आएर अन्त भएको छ। त्यसकारण यो कार्यकाललाई अन्त गर्नुभन्दा अगाडि मेरो अध्यक्षतामा साथीहरू विभिन्न पदमा रहेर इन्द्रायणी शाहकोषलाई हँस्दैमा हैँसे गर्दै यो स्थानसम्म पुर्याउनु भएको छ। त्यसकारण मेरो कार्यकालमा जो साथीहरू पदाधिकारीहरू अथवा सञ्चालक समितिका सदस्यहरू, संस्थापक अध्यक्ष लगायत साथीहरूलाई म मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु र मायाको चिन्ह वितरणको लागि महिला उपकमिटीका साथीहरूलाई पनि म अनुरोध गर्दछु।
नारायण पक्काजीलाई अनुरोध गर्छु। कृपया ताली बजाएर स्वागत गरिदिनु होला। त्यस्तै गरी संस्थाका उपाध्यक्ष श्री रामप्रसाद खड्काजीलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन संस्थाका अध्यक्ष पक्काजीलाई अनुरोध गर्छु। त्यसै गरी संस्थाका कोषाध्यक्ष श्री कृष्ण सुन्दर पक्काजीलाई पनि, यसै गरी संस्थाका सञ्चालक श्री कृष्णभक्त सुवालजीलाई पनि, यसै गरी संस्थाका सञ्चालक श्री रामभक्त पक्काजीलाई पनि, यसै गरी संस्थाका सञ्चालक श्री सत्यनारायण सुवाल, म आफै भएँ, श्री सुमित ढोकाज्यू, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्दछु। संयोजक श्री अञ्जन ढोकाज्यू, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्दछु। र अन्तमा हाम्रो अब अध्यक्षजी छुट्नुभयो, उहाँलाई सबै सञ्चालक समिति र लेखा संरक्षण समिति सबै मिलेर संयुक्त रूपमा मायाको चिन्ह प्रदान गरिदिनु अनुरोध गर्दछु। यसरी एकजना हाम्रो मायाको चिन्ह ग्रहण गरिदिनु अनुरोध गर्दछु। सबै सञ्चालक साथीहरूद्वारा संयुक्त रूपमा प्रदान गर्ने र सत्कार प्रक्रिया अनुसरण। विश्वराम सुवालजी कतै हुनुहुन्छ भने आउनुहोला मायाको चिन्ह ग्रहण गर्नलाई।
यहाँहरूलाई अवगत गराएँ। अब हाम्रो यो इन्द्रायणी बचत तथा ऋण सहकारी संस्थाको चौथो कार्यकाल यहीँ समाप्त भएको घोषणा गर्दछु र पाँचौँ अधिवेशनमा नयाँ सञ्चालक समितिको निर्वाचन प्रक्रियाको लागि अथवा निर्वाचन कार्यविधिको लागि म निर्वाचन उपसमितिका संयोजक राजकुमार सुवाल अनि निर्मला सुवालज्यूलाई मञ्चमा आइदिन हुन म अनुरोध गर्दै यहाँहरूबाट बिदा चाहन्छु। जय सहकारी।
हाम्रो यहाँहरूको इन्द्रायणी बचत तथा सहकारी संस्थाले यहाँहरूको यो अधिवेशनमा नयाँ कार्य समिति, ऋण समिति तथा शिक्षा समिति लगायतका अरू समितिहरूको निर्वाचन कार्यको लागि चाहिँ नि निर्वाचन उपसमिति गठन गर्नुभएर त्यो निर्वाचन उपसमितिमा म लगायतका साथीहरू यहाँ हुनुहुन्छ। हामी साथीहरूलाई जिम्मा दिनुभएकोमा यहाँ संस्थाको पदाधिकारीहरू र सम्पूर्ण यहाँहरू सदस्यहरू समेत सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरिकन हाम्रो यो दोस्रो पटकको मौका हो जस्तो लाग्छ यो निर्वाचन समितिमा बसेर यहाँहरूलाई सेवा गर्ने मौका पाएको। र विशेष गरिकन खुसी लाग्ने विषय कुन हो भन्दाखेरि यो करिब करिब 10 वर्ष क्रस गरिसक्यौँ हामीले, 12 वर्ष मेला मनाइरहेछौँ क्यारे आज यहाँहरूको संस्थामा। अघि हामी यहाँ साथीहरूसँग कुरा गर्दै थियौँ। वास्तवमा अलिकति समय भएकोले थोरै कुरा सेयर गरौँ जस्तो लाग्यो। हामी सहकारीले राम्रो विषय एउटा विकास गरेको भनेको चाहिँ जानी नजानिकन हामी नयाँ नयाँ कुराहरू चाहिँ नि बाध्य भएर सिक्दै जान पाउने हो। नामावली प्रकाशित गरेकोमा सायद तपाईँहरूको केही समस्या थिएन। त्यसपछि 12 गते हामीले यो सञ्चालक समिति, ऋण उपसमिति, लेखा समिति र शिक्षा समिति, शिक्षा उपसमिति है, त्यसको लागि चाहिँ नि उम्मेदवारीको लागि हामीले दरखास्त आह्वान गरेका थियौँ र दरखास्त आह्वान गरे अनुरूप चाहिँ नि 12 गते दरखास्त प्राप्त भएको र हामीले दरखास्त चाहिँ नि 12 गते नै 3 बजे प्रकाशित गरेका थियौँ। प्रकाशित गरेको उम्मेदवारीहरूको नामावलीमा दाबी विरोध छ छैन भन्ने हिसाबले हामीले एक दिन टाइम दिएर त्यसपछि दाबी विरोध नभएपछि हामीले चाहिँ नि दाबी विरोध पनि फेरि उम्मेदवारी फिर्ता लिने कोही हुनुहुन्छ भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि उम्मेदवारी दिने बेलामा दियौँ, तर पछि फेरि यो साथीहरूको व्यवहार कारणले गर्दाखेरि एउटामा उम्मेदवारी दिएर अर्कोमा पनि जिम्मेवारी लिनुपर्ने पाउनुपर्ने अवस्थाहरू हुँदाखेरि त्यो उम्मेदवारी फिर्ता गर्ने भन्ने पनि समय हुने हुँदा हामीले उम्मेदवारी फिर्ता गर्ने समय पनि यो असोजको 15 गतेलाई तोकेका थियौँ। त्यो बमोजिम हामीले नामावलीहरू सबै रिफाइन गर्दाखेरि यो असोजको 15 गते नै हामीले दिउँसो 4 बजे यो उम्मेदवारीको अन्तिम नामावली प्रकाशित गऱ्यौँ। उम्मेदवारीको अन्तिम नामावली प्रकाशित गरेकोमा चाहिँ नि को को हुनुहुन्छ भन्ने कुरामा जाँदाखेरि म त्यो नामावली एकचोटि यहाँहरूलाई जानकारी गराउँदछु। अध्यक्ष पदको लागि उम्मेदवारी गोपाल श्यामाज्यू, उपाध्यक्ष पदको लागि अञ्जन ज्याख्वाज्यू, कोषाध्यक्ष पदको लागि सत्यनारायण सुवाल, सचिव पदको लागि कृष्णसुन्दर पक्का, सदस्य कार्यसमिति सदस्यको लागि रामभक्त पक्का, रामप्रसाद खरबुजा कार्यसमिति सदस्यकै लागि, कार्यसमिति सदस्यमा महिला सदस्यको रूपमा चम्पा देशेमरू, त्यस्तै कार्यसमिति सदस्यमा जितेन्द्रलाल श्रेष्ठ, त्यस्तै अर्को कार्यसमिति सदस्यमा राजेश खाताको समेत गरेर 9 जनाको कार्यसमितिको लागि चाहिँ यो उम्मेदवारीको अन्तिम नामावली प्रकाशित भएको अवस्था थियो। त्यस्तै को रूपमा रमेश खरबुजाज्यू, सदस्यको रूपमा सुजन खरबुजाज्यू र अर्को राजकुमार नेमाफुकीज्यू चाहिँ नि लेखा समितिमा सुपरभिजन समितिमा चाहिँ नि सदस्यको रूपमा उहाँहरू 3 जनाको उम्मेदवारी परेको र उहाँहरूको नामावली प्रकाशित भएको अवस्था। र त्यस्तै हामी ऋण उपसमिति र शिक्षा उपसमितिमा यो संयोजकको रूपमा चाहिँ तपाईहरुले आजकै साधारण सभाबाट चयन गर्नुहुने व्यवस्था हाम्रो सहकारीको नियमावलीमा भएको हुँदा त्यसमा सदस्यहरू दुई दुईजनाको लागि चाहिँ ऋण उपसमिति सदस्यको लागि लक्ष्मीभक्त देशेमरू, त्यसपछि त्यस्तै इन्द्रप्रसाद देवपाला, उहाँहरू दुईजना चाहिँ ऋण उपसमिति सदस्यको लागि उम्मेदवारी परेको अवस्था र शिक्षा उपसमितिको लागि चाहिँ सजना पक्का र प्रज्वल पक्का उहाँहरू दुईजनाको उम्मेदवारी परेको र उहाँहरूको यो उम्मेदवारी चाहिँ एउटा पदमा एकजना मात्र उम्मेदवारी परेको हुँदाखेरि यो आजको हाम्रो यो निर्वाचन प्रक्रियामा अगाडि बढ्नको लागि चाहिँ वास्तवमा कुनै पदमा एकजनाभन्दा दुईजना भयो, बढी भयो भने मात्रै अब भोटिङ गर्ने, उम्मेदवारी को हुने भन्ने कुराको चयनको विषय हुने। अब यो सब सम्पूर्ण पदहरू जुन सञ्चालक समिति, त्यस्तै यता ऋण उपसमिति, शिक्षा उपसमिति, त्यसपछि यो लेखा सुपरभिजन समिति जुन छ, सबै समिति र समितिहरूमा चाहिँ एउटा एउटा पदको लागि एक एकजनाको मात्रै उम्मेदवारी पर्न आएको हुँदाखेरि हामीले हाम्रो यो निर्वाचन उपसमितिको आज 2078 साल आश्विन 23 गते शनिबारको दिन हामीले यहाँ निर्वाचन उपसमितिको कार्यविधि अगाडि बढाउँदाखेरि यो सम्पूर्ण पदहरूमा एक पदमा एक उम्मेदवारी मात्रै परेको हुँदाखेरि हामी यस्तो अवस्थामा निर्विरोध निर्वाचित भएको भनेर मान्छौँ र त्यही बमोजिम हाम्रो सहकारी हाम्रो यो इन्द्रायणी बचत तथा ऋण सहकारी संस्थाको नियमावली, त्यस्तै सहकारी ऐन तथा नियम बमोजिम उहाँहरू जुन अघि मैले नामावलीमा उच्चारण गरेको व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ निर्विरोध निर्वाचित भएको घोषणा गर्दछु। अर्को सदस्यमा राजकुमार नेमाफुकीज्यू, त्यस्तै ऋण उपसमिति सदस्यमा लक्ष्मीभक्त देशमरुज्यू, इन्द्रप्रसाद देवपालाज्यू, अनि सुरु गरौँ है सबै तयारी। म साधारण सभा समक्ष यो प्रतिज्ञा गर्छु, मेरो सामर्थ्यले भ्याएसम्म आफ्नो आफ्नो समितिको नाम लिनुहोला। समितिको सदस्यका नाताले यहाँ संयोजक र अध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ भने त्यो पनि लिनुहोला। सबै काम तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको विकास र सदस्यको हितको लागि इमान्दारी तथा पवित्र हृदयले पक्षपातरहित तरिकाबाट निर्णय लिनेछु। धन्यवाद।
कार्य समिति, लेखा सुपरिवेक्षण समिति, ऋण उपसमिति तथा शिक्षा उपसमितिको जिम्मेवारी पाउनु भएकोमा सबैलाई हामी निर्वाचन उपसमितिको तर्फबाट हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु।
दिन चाहन्छु। र हाम्रो निर्वाचन कमिटीका संयोजकले प्रमाणपत्र दिनुहुन्छ। प्रमाणपत्र म वाचन गर्न चाहन्छु। इन्द्रायणी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, भाटको इतिचोक, भक्तपुर 3, 13औं वार्षिक साधारण सभा 2078 प्रमाणपत्र। यस इन्द्रायणी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको पाँचौं अधिवेशनबाट अध्यक्ष पदमा श्री गोपाल श्यामा निर्विरोध निर्वाचित हुनुभएकोले सफल कार्यकालको शुभकामनासहित यो प्रमाणपत्र प्रदान गरिएको छ। हाम्रो संस्थाको लोगो र संयोजक अधिवक्ता राजकुमार सुवाल, निर्वाचन उपसमिति संयोजक। कोषाध्यक्ष सत्यनारायण सुवाल, सञ्चालक सदस्य रामभक्त पक्का, त्यस्तै गरी सञ्चालक सदस्य रामप्रसाद खरबुजा, सञ्चालक सदस्य जितेन्द्रलाल श्रेष्ठ, सञ्चालक सदस्य रमेश खरबुजा, सञ्चालक त्यस्तै गरी लेखा सुपरीवेक्षण समितिका संयोजक रमेश खरबुजा, सदस्य सुजन खरबुजा, लेखा सुपरीवेक्षण समितिका सदस्य हेमा पोखरी, भक्त देशमरु, ऋण उपसमितिका सदस्य इन्द्रप्रसाद दोपाला, शिक्षा उपसमितिका सदस्य प्रज्वल पक्का। पदाधिकारी एवं हाम्रो उपसमितिका सदस्य संयोजकहरूलाई सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु र उहाँहरूको कार्यकाल सफल होस् भन्न पनि चाहन्छु। र जति पनि हाम्रो संस्थाको नीति नियम अनुसारै अगाडि बढ्ने हो, ती नीति नियम र विनियम अनुसार अगाडि गएर हाम्रो यो संस्था अगाडि चल्दै गएको हुनाले सबैले अघि शपथ ग्रहण पनि गर्नुभएको छ। यही शपथ ग्रहण अनुसारै पालना गर्नुहुन्छ भन्ने पनि मैले व्यक्त गर्न चाहन्छु। धन्यवाद।
लेखा सुपरिवेक्षण समिति, ऋण उपसमिति र शिक्षा समिति, उहाँहरूको ज्ञान, उहाँहरूको क्षमता, उहाँहरूको विवेक र उहाँहरूको लगनशीलता, यो सम्पूर्ण कुरा हाम्रो यो संस्थाको लागि एउटा सम्पत्तिको रूपमा, एउटा हामी के भन्छौँ त्यसलाई, पुँजी भन्छौँ नि, पुँजीको रूपमा अगाडि आउनेछ। र सहकारीमा अघि हामीले भन्यौँ नगद र आर्थिक कुरा धन्यवाद ज्ञापन गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्णलाई धन्यवाद।
साधारण सभा तथा पाँचौँ महाधिवेशनबाट हामी साथीहरूले हाम्रो सञ्चालक समितिलाई जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी हामी इमान्दारीपूर्वक, निष्ठापूर्वक पुरा गर्ने कोसिस गर्नेछौँ। केही हामी हाम्रो यस कार्यकालमा तपाईँहरूकै सल्लाह, सहयोग, सुझाव लिएर कार्यक्रमहरू ल्याउनेछौँ र यस्तो गरिमामय पदमा हामीलाई निर्विरोध निर्वाचित गर्नुभएकोमा पुरानो सञ्चालक समिति अब निवर्तमान हुनु पर्यो, समितिहरू, उपसमितिहरू, लेखा सर्वेक्षण समिति र सम्पूर्ण सेयरधनी सदस्यहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको आशा र भरोसामा हामी निरन्तर चलिरहने विश्वास व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। अब फोटो सेसनको लागि
धन्यवाद। एकैचोटि म पनि छु।
निवर्तमान अध्यक्ष बीचमा बसेर एउटा फोटो सेसन।
एउटा अघि छोडेर एउटा सानो कार्यक्रम बाँकी छ साथीहरू। हाम्रो संस्थाका व्यवस्थापक भूतपूर्व सचिव श्री विश्राम ताली बजाइदिनु होला कोही कोही साथीहरूले भए पनि। धन्यवाद। उपसमितिका साथीहरू पनि